दर्शकवृन्द, तपाईहरुले हेर्न सक्नुहुन्छ शिक्षकहरूले आज यो प्रहरीको गाडीलाई रोकेर यसरी प्रदर्शन गरिरहनु भएको छ। हेर्न सक्नुहुन्छ तपाईहरुले, हेर्न सक्नुहुन्छ प्रहरीले दमन गर्न पाइँदैन भन्दै शिक्षकहरूले यसरी नाराबाजी गरिरहनु भएको छ। तपाईहरुलाई प्रत्यक्ष देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ दर्शकवृन्द, शिक्षकहरूले प्रहरीको गाडीलाई यसरी रोकेर गाडीहरू बन्द गर्दै हुनुहुन्छ र फिर्ता पठाइदिनको लागि आग्रह गरिरहनु भएको छ। हेर्न सक्नुहुन्छ तपाईहरुले। दर्शकवृन्द, तपाईहरुले हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले। र शिक्षकहरूले यो गाडीलाई अगाडि बढ्नको लागि रोकिरहनु भएको छ। हेर्न सक्नुहुन्छ तपाईहरुले। थप यहाँ हेर्न सक्नुहुन्छ।
सोताङ अनलाइनमा स्वागत छ यहाँहरूलाई। र अहिलेको केपी सरकारको ज्याजतीले आज शिक्षक महासङ्घको आन्दोलन निरन्तर भइरहेको छ र आज शिक्षकहरू स्कुलको सट्टा सडकमा उत्रिनु परेको छ। र यो अहिलेको केपी नेतृत्व सरकारको यो ज्याजती र अहिले समस्त शिक्षकहरू सडकमा उत्रेको छ र शिक्षा ऐन सम्बन्धी ऐनलाई जारी नगरेको हुनाले गर्दा आज शिक्षकहरू आन्दोलित निरन्तर लागिरहेको छ। र शिक्षकहरूको यो आन्दोलनमा हाम्रो पनि एकबद्धता छ। किनभनेदेखि आज यही शिक्षकले एबिसिडी क ख पढाएर आज यो देशको मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति बनिएका हुन् र आज यही शिक्षा महासङ्घको आन्दोलनलाई आज यो राज्यले, केपि ओलीको सरकारले नसुन्दा आज यो अवस्था भोग्नु परिरहेको छ। त्यसो भएकोले गर्दा यो शिक्षकहरूको आन्दोलनमा चाँडोभन्दा चाँडो राज्यले सुनाइ गरिकन वार्ताको टेबलबाट यो आन्दोलनलाई छिटोभन्दा छिटो यो आन्दोलनको सुनाइ हुनुपर्छ भन्ने समस्त शिक्षकहरूप्रतिको सहमति पनि जाहेर गर्दछ। र आज शिक्षकहरू विद्यार्थीहरूलाई शिक्षा दिने समयमा आन्दोलित रहेको छ। अब यो राज्य साँच्चै नै यो देशलाई अब ध्वस्तै बनाउने बाटोमा लागेको यो आन्दोलन देखाइन्छ। र यो शिक्षा प्रणाली र शिक्षा ऐन जारी गर्नलाई यति साह्रो ढिलो गर्नुपर्ने कारणहरू के के थियो र पूर्व शिक्षा मन्त्री श्री अशोक कुमार राईज्यूले ल्याएका शिक्षा ऐनलाई अहिलेसम्म लागू गरिएको अवस्था पनि छैन र त्यो शिक्षा ऐन चाहिँ छिटोभन्दा छिटो त्यो ऐन चाहिँ लागू गरिनुपर्छ भन्ने मागका साथ आज धरान उपमहानगरपालिका अन्तर्गतका शिक्षक शिक्षिकाहरूको आन्दोलन बृहत गरिएको देख्न हामी पाउँछौँ। सोताङ अनलाइन टिभीमा यहाँहरू मार्फत यो शिक्षा विधेयक, शिक्षा ऐनलाई छिटोभन्दा छिटो लागू गरियोस् भन्ने हाम्रो पनि भनाइरहेको छ। र अहिले अब यो शिक्षकहरूको यो आन्दोलन अहिले अब भानुचोकमा गएर यो कोण सभामा परिणत हुने कुरा यहाँ जानकारी आएको छ। त्यसो भएकोले गर्दा शिक्षा ऐन छिटोभन्दा छिटो लागू हुनपर्छ भन्ने माग हाम्रो पनि रहेको छ। र यो शिक्षा सङ्घले गरेको आन्दोलनमा हाम्रो पनि यही भनाइ छ कि यो शिक्षकहरूको आन्दोलनलाई किन सुनाइ हुँदैन, किन सुनाइ गरिँदैन, त यो राज्यले के गर्न खोजेको भन्ने प्रश्नहरू पनि यहाँ उठिरहेको छ। र शिक्षा प्रणाली अन्तर्गतका केही अप्ठ्यारा विषयहरू छन्, त्यो विषयहरूलाई गत सालमै यो शिक्षा प्रणाली अन्तर्गत संशोधित गरिकन यो शिक्षाको शिक्षकहरूलाई जुन प्रकारले दिनुपर्ने फेसिलिटीहरू र विशेष गरेर यो सरकार त यो शिक्षा अहिलेका मन्त्रीज्यूले छिटोभन्दा छिटो मन्त्री परिषदबाट र संसद हलबाट यसलाई सुनाइ हुनुपर्छ भन्ने मागका साथ अहिले शिक्षकहरू आन्दोलित छ। र यो शिक्षकहरूको आन्दोलनमा सबै बुद्धिजीवी वर्गहरू र अभिभावकहरूले पनि यो आन्दोलनलाई सहयोग गर्नुपर्छ भन्ने लागेको अवस्था छ। र आज यो देशमा यो शिक्षाको अवस्था यस्तो हुनमा पनि विशेषतः जुन विषयको विज्ञ छैन त्यही विषयको मन्त्री बन्छन् र जनप्रतिनिधिहरूले शिक्षा प्रणाली नबनाएर यहाँ चाहिँ नेपालको अवस्था चाहिँ के छ भन्दा जनप्रतिनिधिले होइन तर शिक्षा प्रणाली लगायत ऐन लगायत अन्य विषयहरूमा जुन विषयको ज्ञानै छैन त्यो विषयमा मन्त्री बनाइन्छ। स्वास्थ्य मन्त्री स आउँदैन तर उसलाई स्वास्थ्य मन्त्री बनाइन्छ, शिक्षाको स आउँदैन शिक्षा मन्त्री बनाइन्छ। त विशेष गरेर आज भएको चाहिँ यही हो। त्यसो भएकोले गर्दाखेरि अहिले जुन प्रकारको शिक्षकहरूको आन्दोलन चलिरहेको छ र यो शिक्षकहरूको आन्दोलनलाई साँच्चै नै सही शिक्षा मन्त्रीले यसको सम्बोधन हुनुपर्छ र शिक्षकहरूले गरेको आन्दोलनलाई अहिलेको सरकारले गम्भीरता यो शिक्षकहरूको मागलाई पुरा गरिनुपर्छ भन्ने मान्यताका साथ अहिले यो शिक्षकहरूको यो आन्दोलन भइरहेको छ र यो शिक्षकहरूको आन्दोलनलाई हामीले सहयोग गर्नुपर्छ भन्ने पनि हो। र अब यहाँ कोण सभामा परिणत भइरहेको छ र यहाँ सुन्न सक्नुहुन्छ, सुन्नुहोला, तपाईँहरूले हेर्न सक्नुहुन्छ